कसले बनाएको देश हो यो? आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको।
हिजोको दिन अत्यन्तै दुःखदायी थियो। म आफू जलनमा परेको थिएँ। आजको दिनमा मैले मेरो आफ्नो आमालाई गुमाएको थिएँ।
महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो।
तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यहाँ वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन।
भोलि आन्दोलन हुन्छ।
यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि,
जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ। यसले ठुलो मान्छे सानो मान्छे भन्दैन।
सम्मानीय सभामुख महोदय, आजभन्दा 2 वर्ष अगाडि हिजोको दिन अत्यन्तै दुःखदायी थियो। म आफू जलनमा परेको थिएँ। आजको दिनमा मैले मेरो आफ्नो आमालाई गुमाएको थिएँ। सही समयमा नेपाल सरकारका उप प्रधानमन्त्री अर्थमन्त्री आदरणीय विष्णु पौडेल, पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यजी हिजो यो जलनको मा पर्नुभएको छ र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दोस्रो, केही दिन अगाडि काठमाडौँमै शानदार मोमो सञ्चालन गरेर आउनुभएका कामदार लगायत 10 जना साथीहरू यसमा पर्नुभयो र 3 जनाले ज्यान गुमाउनुभयो। उहाँहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। 4 जना पुग्नुभएछ। माननीय संसदहरूको सूचना अनुसार 4 जना पुग्नु भएको रहेछ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, जलन हुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तर भयो। जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो। तर कसैलाई पनि कसले धेरै मान्यहरूलाई, उद्योगपतिहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ। आग्रह गर्दा अहिले सबै डिटेल मैले भन्न चाहन्न, म पछि यसको काम सुरु हुँदा बताउँछु। केही उद्योगपतिहरूले, विनोदजीले एउटा हस्पिटल 14 कोठाको हस्पिटल 18 करोडको भवन बनाइदिन्छु भन्नुभएको छ। आदरणीय दीपक, माननीय जल
सम्माननीय सभामुख महोदय, म हिजो मात्रै दुर्घटनामा परी सख्त घाइते हुनुभएका माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यू र पोखरा उपमहानगरका मेयर साहेबको म स्वास्थ्य लाभको कामना गर्छु। र मैले उठाउन खोजेको विषय सम्माननीय सभामुख महोदय, यही फागुन 2 गते बारा जिल्ला कलैया उपमहानगरपालिकामा नवजन्म सुधार केन्द्र घटनाका दोषीहरूलाई कानुनी दायरामा ल्याई अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। मृतक प्रदीप मण्डलप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्छु। दोषी उप कानुनी कारवाहीको माग गर्छु। लागु औषध प्रयोगकर्ताहरूको लागि उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2075ले नेपाल सरकार, तीन तहका सरकारको लगानी तथा व्यवस्थापन, गैर नाफामूलक र प्रचलित कानुन अनुसार व्यवसायको रूपमा दर्ता गरी 4 प्रकारका पुनर्स्थापना केन्द्रहरू देशैभरि सञ्चालनमा रहेको अवस्था विद्यमान छ। पुनर्स्थापना र सुधारका लागि देशैभरि यस्ता सुधार गृहका मौजुदा अवस्थाहरू, सञ्चालनका प्रक्रिया, सुधारका लागि गरिने आवश्यक नियमित गतिविधिका साथै नियामक निकायबाट गरिने नियमित र प्रभावकारी अनुगमनको आवश्यकता ठान्दछु। साथै सभ्य युगमा जिल्ला सदरमुकाम जस्तो संवेदनशील स्थानमा यस्ता प्रकारका घटनाले हामीलाई लज्जित बनाएको छ। सुधार गृह यातना गृहमा परिणत भएको छ र यस्तो प्रकारका घटनाहरू आगामी दिनमा दोहोरिन नदिन सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँछु। समयको लागि धन्यवाद।
अब मान्य सदस्य बिन्दबासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, केही दिन अघि मात्र खानेपानी मन्त्रीज्यूको कार्यकक्षमा आगो लागेर क्षति भएको थियो। शनिबार भएको कारणले गर्दा भाग्यवश त्यहाँ मानवीय क्षति हुनबाट जोगियो। लगतै फेरि हिजो पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो। आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। शानदार मोमोमा ग्यास दुर्घटनामा पर्नुभएका ग्यास दुर्घटनामा दिवंगत हुनुभएका 4 जनाको आत्माको शान्तिको प्रार्थना गर्दछु। सभामुखज्यू, नेपालमा अकुपेसनल सेफ्टी एन्ड हेल्थलाई प्राथमिकता दिइँदैन, जसका कारण उच्च पदस्थ व्यक्तिहरू समेत दुर्घटनाको शिकार भइरहेका छन्। थिङ्क सेफ्टी do safety भन्ने अवधारणा केवल नारामा मात्र सीमित हुनु भएन। सभामुखज्यू, त्यसैले जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ, यसले ठुलो मान्छे सानो मान्छे भन्दैन, जसको पनि ज्यान जान सक्ने, अपाङ्ग हुन सक्ने सम्भावना हुन्छ। यही आवश्यकता महसुस गरेर मैले सदनमा गैर सरकारी विधेयक 7 महिना अगाडि दर्ता गरेको थिएँ। जलनले गर्दा वर्षौँ 60देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ, जलन उपचार केन्द्र स्थापना गरौँ र आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्। धन्यवाद।
मान्य सदस्य धवल शमशेर जबरा।
धन्यवाद सभामुखज्यू। हिजो पोखरामा भएको दुर्घटनाको मा पर्नुभएका उपप्रधानमन्त्रीज्यू, अर्थमन्त्री र त्यहाँका मेयरज्यूको सुस्वास्थ्यको कामना गर्दै केही दिन अगाडि सभामुखज्यू भारतको प्रतिनिधि सभामा जोरदार कुरा उठेको छ कि अमेरिकाबाट 100 मिलियन भन्दा अर्थात् 14 अरब रुपियाँ नेपालमा धर्मान्तरणको लागि प्रयोग भएको छ। यो कुरा पूर्व प्रधानमन्त्री मनमोहन सिंहको बेलाको कुरा भए हो र अहिले इन्डियामा यो ठुलो हङ्गामा भएको छ। यो कुरा नेपालमा सरकारले यसको चासो देखाएको छैन र हामी पनि बोलिरहेको छैनौँ। बल्ल हामी बुझिरहेको छौँ कि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र बनायो भनेर कुरा अब खुल्न आइरहेको छ। यसको दोषी को हुन्, के हुन्, यसको विषयमा छानबिन हुन पर्यो सभामुख महोदय। र अब म यो प्रतिनिधि सभालाई विनम्र अनुरोध गर्न चाहन्छु कि 94% हामी ओमकार परिवार बस्ने बसोबास भएको राष्ट्रलाई यो कुरा कसैको चित्त बुझेको छैन र पुनः यो राष्ट्रलाई धर्मसापेक्ष नेपाल अधिराज्य अर्थात् राजासहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु। धेरै समय छैन सभामुख महोदय, जनता यो कुरालाई लिएर चुप लाएर बस्ने स्थिति छैन। भोलि आन्दोलन हुन्छ र यो अन्यायलाई जनताले ठिक पार्छन् या सुधार्छन् भन्ने कुरा हामी सबैले बुझिरहेको छौँ। यो धेर सबेर हुनेवाला हो। त्यो बेला हामी सबै यहाँ भएको उपस्थित मान्य सदस्यज्यूहरूलाई अप्ठ्यारो पर्न सक्ने स्थिति हुन सक्छ सभामुख महोदय। र अन्त्यमा अमेरिकन सरकारलाई हामी यो सदनबाट एम्बेसी मार्फत डिप्लोमेटिक नोट पठाएर यो विषयको यो स्पष्ट रूपले के भयो कसो भयो भनेर जानकारी लिनको लागि म विनम्र अनुरोध गर्छु र अमेरिकन सरकारको निर्णय अथवा जवाब यो गरिमय सदनमा पेश होस् भन्ने जोरदार माग गर्दै आफ्नो कुरा अन्त गर्छु र समय दिएकोमा धन्यवाद, धन्यवाद सभामुख महोदय।
मान्य सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, अहिलेसम्म वन जङ्गलमा जाँदाखेरि काठ दाउरा गर्दाखेरि बाघको आक्रमण भन्ने घटनाहरू हामी पटक पटक सदनमा पनि सुनेको र बाहिर पनि सुनेको। तर अहिले यस्तो अवस्था भइसकेको छ, बर्दियामा घर आँगनमै पुगेर बाघले आक्रमण गर्दाखेरि बच्चादेखि वृद्धसम्मको ज्यान गुमाउने अवस्था आइसकेको छ। सम्मानित सभामुख महोदय, मिति 2081 गेरा 3 गते बेलुकी अन्दाजी 7 बजे जिल्ला बर्दिया मधुबन नगरपालिका वडा नम्बर 9 भाट चोक स्थित सानी आमाको घरमा आउनुभएका जिल्ला बाँके राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 बस्ने रचना चलाउनेको छोरा वर्ष अन्दाजी 2.5 वर्षको रिहान चलाउने घरमा खेलिरहेको अवस्थामा सम्मानित सभामुख महोदय बाघले आक्रमण गरी बाघले उहाँलाई उठाएर बाहिर घरदेखि लगभग 500 मिटर पर लगेर उहाँको चाहिँ हत्या भएको हो। उहाँलाई बाघले मुख र पिठ्युमा चाहिँ आक्रमण गरेर उहाँलाई मृत अवस्थामा फालिएको पछि यो कुरा चाहिँ प्रहरी प्रशासनसहित गाउँलेहरूले खोज तलास गर्दाखेरि भेटिएको हो। सम्मानित सभामुख महोदय, मैले यस सदनमा, गरिमामय सदनमा म र म लगायत बर्दियादेखि अन्य मान्यज्यूहरू पटक पटक यस विषयमा बोल्नु भएको छ। 2081 10-17 गतेको दिन यही सम्मानित सदनमा मैले बाघकै कुराहरू उठाएका थिएँ। तथापि यो समस्या कहीँ कतै नियन्त्रण हुने सम्भावना देखिरहेको छैन। यसमा के गर्न सकिन्छ सम्मानित सभामुख महोदय? तत्काल यसमा केही कदमहरू चाल्नुपर्छ। काँडे तार लगाएर हुन्छ, पर्खाल लगाएर हुन्छ या बस्ती सारेर हुन्छ, यस समस्याबाट बर्दियाका वासीहरूलाई मुक्त गर्नुपर्छ सम्मानित सभामुख महोदय। र बाघको आक्रमणबाट अब उपरान्त यदि कसैको मृत्यु हुन्छ भने पछि सम्मानित सभामुख महोदय शहीद पनि घोषणा गर्नुपर्ने अवस्था आउँछ। अकालमै मान्छे ज्यान गुमाइरहेको अवस्था छ, यसलाई जोगाउनु सम्पूर्ण सदनको कर्तव्य र जिम्मेवारी हो सम्मानित सभामुख महोदय। त्यस्तै सम्मानित सभामुख महोदय, 2081 गेरा 3 गते बाँके जिल्ला स्थित नरैनापुर गाउँपालिका वडा नम्बर 5 हुलासपूर्व बस्ने जङ्गबहादुर तेलीद्वारा मटेहियादेखि नरैनापुर जाने मोडमा हिजो करिब 5 बजेतिर 15 वर्षीय युवतीको जबरजस्ती करणी गरी बलात्कार गर्दाखेरि अत्याधिक रक्तस्राव भई युवतीको अवस्था गम्भीर रहेको छ। युवतीलाई स्वास्थ्य उपचारको लागि नेपालगञ्जमा रहेको भेरी अस्पतालमा उपचार भइरहेको छ। सम्मानित सभामुख महोदय, यही सदनमा मैले बलात्कार सम्बन्धीको घटनाको विषयमा पनि पटक पटक तथ्याङ्क सहित बोल्दाखेरि अहिलेसम्म यसको पनि खासै नियन्त्रण हुन सकेको छैन। बलात्कारीहरू उन्मुक्ति पाइरहेको अवस्था छ। त्यसकारण यस्ता घटनाहरूप्रति सरकार संवेदनशील भएर यस्ता जघन्य अपराध गर्ने अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने सम्मान्य सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। र साथै हाम्रो उप प्रधानमन्त्री मान्य अर्थमन्त्रीज्यूको
मान्य सदस्य चित्रबहादुर केसी 3 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजो पोखरामा अर्थमन्त्रीज्यू र पोखरा नगरपालिकाको मेयर आगजनीमा परेर घाइते हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछु। मैले अहिले अमेरिकामा रहेका नेपालीहरूको बारेमा कुरा उठाउन लागिरहेको छु। विश्वको जुनसुकै कुनामा बसेको भए पनि बिना भेदभाव समानता, स्वतन्त्रता र मानवीय मर्यादाको अधिकार सबै नागरिकहरूले उपभोग गर्न पाउनु पर्ने मानव अधिकारको विश्वव्यापी घोषणापत्रको आधारभूत भावना हो। अमेरिकाले भारतीय नागरिकहरूलाई हात खुट्टामा नेल, जन्जिर र हत्कडी लगाएर उनीहरूको मर्यादाको ठाडो उल्लङ्घन गरेर स्वदेश फिर्ता डिपोर्ट गर्ने कार्यले पश्चिमाहरूले दुहाई दिँदै आएको मानव अधिकारको विश्वव्यापी रूपमै धज्जी उडेको छ। भारतीय नागरिकलाई नेल, हत्कडी, जन्जिर लगाउनु अमेरिकाको घोर अमानवीय र मानव अधिकारको विरोधी हरकत हो। नेपालका पनि कैयौँ नागरिक गैरकानुनी रूपमा अमेरिकामा लुकीछिपी बसोबास गरिरहेका समाचारहरू आइरहेका छन्। नेपाली नागरिकहरूलाई पनि मानव अधिकार हनन हुने गरी अमेरिकाद्वारा नेल, हत्कडी र जन्जिर लगाएर अमानवीय तरिकाबाट फिर्ता पठाउने कार्य नहोस् भनेर अहिलेदेखि नै सचेत हुनुपर्ने आवश्यकता छ। यदि यो विषयमा ध्यान नदिएमा विश्व समुदायका बीच नेपालको प्रतिष्ठामा समेत आँच पुग्न सक्छ। त्यसैले यदि अमेरिकामा गैरकानुनी तौरबाट नेपाली नागरिक लुपीछिपी बसेका छन् भने नेपाल फिर्तीका लागि आवश्यक व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञवाली।
देश र जनताका महत्त्वपूर्ण केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। एकातिर उद्योग र सवारी साधनको धुवाँ, सडक निर्माणको धुलो, फोहोर मैलाको प्रदूषित ग्यास, हरियालीको अभावले काठमाडौँ उपत्यका विश्वकै प्रदूषित सहर भएको र यहाँका जनता निसासिएर मर्ने अवस्था भएको चिन्ता व्यक्त गरिएको छ। अर्कोतिर भिर पहडा खोलाहरू छिचोलिँदै ठाउँ ठाउँमा सडक पुगेको, तर अधिकांश जिल्लाका मानिस प्रदेश र सङ्घीय राजधानी पस्ने बढ्दो छ। प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो जन्मथलोमा स्थायी बसोबास गरी देशको सन्तुलित विकास गर्नु जरुरी भयो। दाल चामल तरकारी फलफुल भारतसँग किन्नुपर्ने अवस्था तयार भएको हुँदा सरकारी र गैर सरकारी संस्थाका कार्यक्रमहरूमा सम्बन्धित विषयको साहित्य।
सम्माननीय सभामुख महोदय र माननीयज्यूहरू, यो नागरिकता संशोधनहरू बेला बेला आइरहन्छन्। मलाई चाहिँ यो एउटा ताज्जुब लाग्छ, एउटा अचम्म लाग्छ। यो गृहमन्त्रीज्यूलाई पनि भन्यौँ हामीले यहीँबाटै, यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यहाँ नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? नागरिकतामा जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, यो क्रान्ति, भ्रान्ति, अराजकता के का नाममा, तब तब नागरिकता बाँड्ने सौदाबाजी हुन्छ। तर यो आन्दोलनको बेला नागरिकता दिन्छु भन्ने कहीँ पनि हुँदैन। फेरि यो आन्दोलन सकिने बित्तिकै हुन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, यो के आइलाग्यो यस्तो? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन। कसले बनाएको देश हो यो? हिजो अङ्ग्रेजसँग नालापानीको युद्धमा होस्, चाहे देउथलको युद्धमा होस्, चाहे तिब्बतको युद्धमा होस्, चाहे तपाईँको मुगलसँगको युद्धमा वंशजको आधारमा नागरिकता भएका बाजेका तिनका पुर्खाहरूले आर्जेको देश हो। आज तिनीहरूलाई विदेशी बनाइदिएछ। वंशजको आधारमा नागरिकता पाएर यहाँ युद्ध गर्ने, लडाइँ गर्ने, विदेशी सेटिङ गर्ने, कल कारखाना उद्योग सबै बन्द गर्ने, बेरोजगारी सिर्जना गर्ने, ती मान्छेहरू विदेश गएर कुनै देशमा बसे भने वंशजको आधारमा पायो भने भोलिपल्ट दिनदेखि तिनले उताको नागरिकतालाई पनि यहाँको नागरिकता त्याग्न लगाइदिने, सदाका लागि विदेशी बन भन्ने, जसका पुर्खाले यो देश बनाउन केही पनि भूमिका खेलेका छैनन्, बरु नेपालका विरुद्धमा युद्ध गरेका छन्, अनि तिनीहरूलाई नागरिकता बाँड्दै हिँड्ने। यस्तो किसिमको परम्पराले देश सुरक्षित हुन्छ? एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधन ऐनमा ल्याउनु पर्थ्यो, त्यो आएन। आज एनआरएनको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो? नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। त्यो भएको हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आजको विदेशको गृहमन्त्री हुने अवस्था थिएन। त आज अपमान भएको छ। यताबाट आएका नेपालीहरूलाई, जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन्, तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने।
एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ। त्यही भएर वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, एकपटकको नेपाली सदाको नेपाली हो।
मान्य सदस्य।
वंशजको नागरिकता क्यान्सल गर्ने यो विधानमा आएन। वंशजको नागरिकता क्यान्सल नगर्नुहोस्, म यही अनुरोध गर्छु, अपिल गर्छु। हस्, धन्यवाद।